हेलो स्टुडेन्ट्स, आज हामी हाम्रो न्यू च्याप्टर पढ्न गइरहेको छौँ, फाइलिङ एन्ड इन्डेक्सिङ। के हो फाइलिङ एन्ड इन्डेक्सिङ भनेको? किन चाहिन्छ हाम्रो बिजनेसमा फाइलिङ एन्ड इन्डेक्सिङ? हाम्रो एकाउन्टको सिलेबसमा यो च्याप्टरलाई किन इन्क्लुड गरिएको छ त? फाइलिङ नाम सुन्ने बित्तिकै के लाग्छ त? एउटा फाइल होला, त्यो फाइलमा के के डकुमेन्ट्सहरू एरेन्ज गरेर राखेको होला। फाइलिङ र इन्डेक्सिङ भनेको त्यो डकुमेन्टको कोडिङ, त्यो डकुमेन्टलाई कसरी चिन्ने त? अब म्यानेजरले हाम्रो यो डकुमेन्ट लिएर आऊ भन्यो भने हामी कुन डकुमेन्ट लिएर जाने त? हो, that is indexing. र इन्डेक्सिङ भयो भने फाइलिङ गर्न सजिलो हुन्छ। फाइलिङ भयो भने पनि अब बिना इन्डेक्सिङको फाइलिङ पनि त्यति कम्प्लिट हुँदैन। के अब डकुमेन्टहरू जम्बल गरेर राखिएको छ भने त्यसलाई फाइलिङ गर्नुको के फाइदा? यदि डकुमेन्ट जम्बल छ भने त्यो डकुमेन्टहरू प्रोटेक्ट मात्रै हुन्छन्, तर हामीलाई काम लागेको बेला एक्ज्याक्टली जतिखेर चाहिन्छ त्यतिखेर युज गर्ने पनि त हुनु पर्यो नि, ठ्याक्कै त्यतिखेर पाउनु पर्यो, त्यही डकुमेन्ट पाउनु पर्यो। That is filing and indexing. Okay, let's go to our syllabus now. There are large number of documents in organization, internal as well as external. अब हाम्रो अर्गनाइजेसनमा धेरै डकुमेन्ट्सहरू हुन्छन्, त्यो त हामी सबैलाई थाहा छ। What do you mean by internal documents? हाम्रो विदिन the अर्गनाइजेसनको जुन डकुमेन्ट्सहरू हुन्छ नि, इन्टर्नल डकुमेन्ट्स, जस्तै कि अब हाम्रो इस्टाब्लिसमेन्ट सर्टिफिकेट, इम्प्लोइहरूको एडमिसनको सर्टिफिकेट, हाम्रो म्यानेजरहरूको सँग रिलेटेड सर्टिफिकेटहरू हुन्छ या डकुमेन्ट्सहरू हुन्छ, हैन? एक्सटर्नल, बाहिरबाट हामीले कुनै इन्फर्मेसन कलेक्ट गरेर ल्याएको छौँ भने, एक्सटर्नल कुनै डाटा छ भने त्यो एक्सटर्नल डकुमेन्ट्स भयो। हो, इन्टर्नल र एक्सटर्नल गरेर धेरै डकुमेन्ट्स भयो नि त हाम्रो बिजनेसमा। अब त्यो डकुमेन्ट्सहरू यत्तिकै हावा डकुमेन्ट्स हो त? होइन नि। The document contains valuable information. त्यो डकुमेन्ट्सहरूमा भ्यालुएबल इन्फर्मेसन हुन्छ। अब भ्यालुएबल इन्फर्मेसन भन्नाले यस्तो इन्फर्मेसन जसले हाम्रो प्लानिङ गर्नमा, अगाडि अब कन्ट्रोल गर्नमा, केही डिसिजन लिनमा एकदम मद्दत गर्छ। अब कुनै डकुमेन्ट के रोडबाट कुनै न्युज पेपर उठाएर, कुनै पेपर उठाएर ल्याएर हामीले हाम्रो अफिसमा राख्ने हो त? होइन। यस्तो डकुमेन्ट जुन हाम्रो लागि एज अ इन्फर्मेसन, जुन डकुमेन्टले हामीलाई केही इन्फर्मेसन दिन्छन्, जुन डकुमेन्टमा केही डाटा छ, हो त्यस्तो डकुमेन्ट नै हो भ्यालुएबल इन्फर्मेसन भएको डकुमेन्ट्स, र हामीलाई चाहिने भनेको त्यही हो। Which may be needed in future for various purpose. अब डकुमेन्ट हामीलाई फ्युचरमा नि चाहिन्छ, प्रेजेन्टमा नि चाहिन्छ, होइन? हो, which may be needed in future for various purpose. अब डकुमेन्टहरूको के काम हुन्छ त? धेरै काम हुन्छ नि। अब फ्युचरमा एभिडेन्स चाहियो भने कुनै कुराको, अब हामीले कसैसँग क्यास रिसिभ गर्नुपर्नेछ र हामी त्योसँग रिसिभ गर्न गयौँ फ्युचरमा, तर त्यसले एक्सेप्टै गरिरहेको छैन कि मैले दिनुपर्ने छ भनेर। त्यतिखेर हामी डकुमेन्ट या केही बिल, केही बिल्स रिसिभेबल केही छ भने त्यो निकालेर त्यसलाई दिन्छौँ र भन्छौँ कि यो हेर्नुहोस्, तपाईँले दिनुपर्ने छ। हो, त्यतिखेर हामीलाई फ्युचरमा त्यो इभिडेन्सको रूपमा त्यो डकुमेन्ट काम लाग्यो नि, त्यो डकुमेन्ट त प्रिजर्भ गरेर राख्नु पर्यो। प्रिजर्भ गरेर यदि नराखेको भए हामी त्यतिखेर के भन्थ्यौँ? हामीसँग कुनै प्रुफ हुन्थ्यो? हुँदैन थियो। हो, so those documents are to be preserved systematically and scientifically. Systematically र साइन्टिफिकली त्यो डकुमेन्ट्सलाई प्रिजर्भ गरेर राख्नुपर्छ, बचाएर राख्नुपर्छ, ताकि हामीलाई चाहिएको बेला काम लागोस्। This system of keeping file safe and preserved is known as filing. हो, यसरी नै अब हाम्रो डकुमेन्ट्सहरू हुन्छ, त्यसलाई हामी फाइलमा सेफली राख्छौँ, प्रिजर्भ गरेर राख्छौँ, पानीसँग, मुसासँग, आगोसँग बचाएर, ताकि त्यो डकुमेन्टलाई हानि नहोस्, काम लाग्ने बेला काम लागोस्। त्यही सिस्टमलाई फाइलिङ भनिन्छ। सो बुझ्यौँ त हामीले के हो फाइलिङ भनेको? Okay. On the other hand, in order to make filing system effective, indexing is also very important. अब विदाउट इन्डेक्सिङ हामीले फाइलिङ गऱ्यौँ, अब एउटा फाइलमा सबै डकुमेन्टहरू जम्बल गरेर जस्तो पाए त्यस्तै राखिदियौँ। हो, त्यस्तो फाइलिङ गरेको कुनै काम लाग्छ त? त्यस्तो फाइलिङको केसमा चाहिँ त्यो डकुमेन्टहरू प्रिजर्भ हुनसक्छ, प्रोटेक्ट हुनसक्छ, तर हामीलाई अहिले जुन डकुमेन्ट चाहियो त्यही डकुमेन्ट हामीले खोजेर ल्याउन सक्छौँ त? त्यही डकुमेन्ट एक्ज्याक्टली लोकेट गर्न सक्छौँ त? अब मलाई चाहियो एउटा बिल्स रिसिभेबल, तर सबै फाइलहरूमा म कहाँ खोज्न जान्छु त अब इन्डेक्सिङ गरेको छैन भने, त्यसको कोडिङ गरेको छैन भने? हो, त्यसैले विदाउट इन्डेक्सिङ फाइलिङ पनि अब त्यति एफेक्टिभ हुँदैन। इनफ्याक्ट केही इफेक्टिभ हुँदैन विदाउट इन्डेक्सिङ। अब सपोज हामीले डकुमेन्ट्सहरूको कोडिङ गरेर राखेको छौँ, बिल्स रिसिभेबलको डकुमेन्ट एकतिर, अब लोनको डकुमेन्ट्सहरू एकतिर, म्यानेजरहरूको डकुमेन्ट एकतिर राखेका छौँ भने कुनै बेला हामीलाई अब बिल्स रिसिभेबलको एउटा डकुमेन्ट निकाल्नु पर्यो भने गएर सिधै बिल्स रिसिभेबलवाला फाइलमा हेर्छौँ र त्यो डकुमेन्ट निकालेर ल्याउँछौँ। Indexing means physical location of required file or document. Physical location, physically त्यो डकुमेन्ट कहाँ छ त एक्ज्याक्टली, त्यही हो इन्डेक्सिङ भनेको। अब अहिलेको इक्जाम्पल अनुसार बिल्स रिसिभेबलको डकुमेन्ट बिल्स रिसिभेबलवाला फाइलमा छ, त्यो ड्रयरमा छ। The main purpose of indexing is to locate the required files easily and quickly. Indexing गर्नुको कारणै त्यही हो, त्यो हाम्रो डकुमेन्टहरू इजिली र क्विकली हामीले निकाल्न सकौँ। अब कोही हाम्रो अफिसमा आयो, त्यसलाई हामीले हाम्रो इम्प्लोइसँग रिलेटेड इन्फर्मेसन दिनु पर्यो भने अब त्यो डकुमेन्ट हामी खोज्न कहाँ जान्छौँ त? यो क्याबिन त्यो क्याबिन यताउता दौडेर बस्छौँ त? अह, त्यसरी गर्ने होइन। इम्प्लोइसँग रिलेटेड एउटा छुट्टै फाइल बनाउने, त्यसलाई नाम दिने इन्डेक्सिङ हो भनेर, र त्यो इम्प्लोइवाला ड्रयरमै राख्ने। र अब त्यति गरेपछि त त्यो मान्छेलाई दिन हामीलाई सजिलो भयो। गयौँ सिधै इम्प्लोइवाला फाइलमा बाट निकालेर ल्यायौँ। Thus both filing and indexing should be maintained properly in an organization. अब इन्डेक्सिङ बिना फाइलिङ इफेक्टिभ हुँदैन, फाइलिङ भएन भने त झन् इन्डेक्सिङ कहाँबाट आयो? सो यो थियो हाम्रो फाइलिङ र इन्डेक्सिङको इन्ट्रोडक्सन। नेक्स्ट क्लासमा हामी हेर्छौँ filing, need of filing, importance of filing, meaning, definition of filing. Bye bye.